हामी हिमाल चढ्नु गएको अरे हौ। हिमालको काखमा साह्रो गरम फिल गर्नुहुन्छ कि उहाँलाई गरमले गर्दा हामी हिमालको काखमा राख्नु लाग्दैछ हुँदैछ यहाँबाट। साह्रो रमाइलो जग्गा हो, साह्रो रमाइलो जग्गा। त ठाडो छैन हौ, यस्तोमा हिँडेको हौ हामी।
5 केजीको भारी मलाई 50 केजीको फिल भइरहेको छ। जति बोकेर आउँदा यस्तो भारी त कति बोकिन्छ जस्तो लागेको थियो, तर यहाँ आइपुग्दा मैले भारी होइन, भारीले मलाई।
यक्समबाट सुरु गरियो है आज हाम्रो ट्रेकिङ। राम सरले त निकै उयो गरेको छ, भारी घटाएको छ हो।
हामीले चाहिँ बढाएको छौँ।
मेरो चाहिँ दुईजना सरहरूसँग चाहिँ मेरो टक्कर छ कि म कम्ती भारी बोकेर हिँड्ने, अनि दुई भाइकोमा हेभी हेभी छ। एउटा टेन्ट चाहिँ यहाँ अलिकति भारी भएर छोडौँ भने कसैले मानेन।
टाइम त कति बज्यो?
त्यसको मान्छे बनाउनु चाहिँ उनीहरूलाई पनि
2 मिनट
यो चाहिँ जिन्दगीको पहिलोचोटि हो यो ट्रेकिङ हुँदै गरेको चाहिँ।
साह्रै पर्छ। सिक्किमको धर्म विभागबाट पनि त्यसलाई एप्रुभ गर्नुपर्ने हुन्छ है।
हामी सबै अनुभव छैन, उहाँ गाइड हुनुहुन्छ।
अनि धर्म विभागमा त प्रायः जस्तो
र अब लगभग हाम्रो 7 दिनको ट्रेकिङ छ।
के हुन्छ हौ, तर पनि गरेको रहेछ उनीहरूले भन्ने
लगभग आज हामी कति घन्टा हिँड्छौँ
12 घन्टा
हो र? अच्छा, 1 घन्टा पनि हिँड्नु नसक्ने मान्छेले चाहिँ 12 घन्टा हिँड्छु भन्नुहुँदैछ हो।
हेरौँ हेरौँ को कहाँसम्म हिँड्दो रहेछ त, म पनि हेर्छु नि।
ल है, कम्तीमा 4-5 घन्टा त हिँड्ने हुन्छ होला, 6 घन्टा जस्तो
6 घन्टा नर्मली।
नर्मल।
6 घन्टा नर्मल्ली।
आजको चाहिँ अलिक लामो हो।
हजुर, लामो है।
हजुर, 17 किलोमिटर छोका
हजुर, ए हजुर हजुर, 17 किलोमिटर पैदल यात्रा गरेको
आज हाम्रो कहाँ बसेको हुन्छ?
छोका छोका।
याद आयो त मलाई त, पैदल यात्रा गरेको याद आयो त।
हजुर, यो हाम्रो खास डेस्टिनेसन कहाँ भन्यो?
जुङ्री त्यो रहेछ,
यो तानसिंह
के पो गोछिला, यहाँ पुग्नुपर्छ।
ए गोछिला, गोछिला,
आमा हिमाल त है
गोछिला।
मजाले बनाएको रहेछ त यो है। यहाँ पुग्नुपर्ने चाहिँ हामी चाहिँ गोछिला।
हामी पुग्नु पऱ्यो त, अन्त हरियो नभएकोमा रहेछ नि त हौ।
गोछिला कहाँ, यहाँ त हिमाल हो नि, पिक गोछिला।
त्यो त पुरै हिमाल।
यो म्युजियम रहेछ यहाँनिर हाम्रो याक्सुमको। यो तपाईँले जुन फुलहरू देख्नुहुन्छ, हाम्रो सिक्किमको इतिहास छ त्यसमा।
यहाँ 2 घन्टा जस्तो भयो हामी हिँडेको है। एकदम घनाघोर जङ्गलमा जाँदैछौँ। थुप्रै छ हामीसँग, लस्करमा थुप्रै हुनुहुन्छ, पछाडि हुनुहुन्छ।
दिनु
4 घन्टा भयो हिँडेको, 4 घन्टा। अहिले चाहिँ यति साह्रो ठाडो रहेछ कि यहाँ तर खोला निक्लेर चाहिँ उकालो आएको कि। आमामामा, ट्रेकिङको अनुभव पनि गरियो योपालि।
छैन नि त,
भारी टुइँ कसेको छौँ हो,
30-35 केजी जस्तो छ भारी है।
छ भारी राखेर एकछिन उभिएर यताउता हिँड्दा त उडेको जस्तो हुँदैछ अन्त। आइ आइ आइ, यस्तो उकालो त कति छ अब।
छोकाको उकालो
आइ आइ, साँच्चै छोडेको पनि कति भयो, निकै भयो नि,
निकै भयो, 1.5 घन्टा हो।
भयो नि 1.5 घन्टा जस्तो भयो। उफ, नयाँ अनुभव गरियो योपालि। लाएर भएर आएर चाहिँ टेन्ट लगाइसकेको छौँ। सर निस्किनु हुँदैछ यहाँबाट। साह्रो रमाइलो जग्गा हो, साह्रो रमाइलो जग्गा। यहाँ याक पनि चढ्दैछ, घोडा पनि छ। हावा चाहिँ चिसो है। चाहिँ हामी छोका आइपुगेका छौँ। छोका एकदमै रमाइलो जग्गा रहेछ र यो फर्स्ट टाइम हो अनि फर्स्ट डे हो यो हाम्रो ट्रेकिङको चाहिँ। अहिले चाहिँ यहाँ छोकामा आइरहेछौँ र आज चाहिँ हामी यहाँ छोकामै नै हामी यहाँ यस्तो टेन्ट छ, यो टेन्टमा हामी बास गर्नेछौँ र खानासाना खाएर।
यो यो जिनिस सिक्किमको यदि तपाईँले
अहिले विशेष
योभन्दा एउटा त्योभन्दा पनि सुन्दर जग्गा ठाउँमा पुग्नुहुन्छ।
7 घन्टा हिँड्यो, 7 घन्टामा पो रहेछ, मैले 4 घन्टा भन्दैछु।
यी ठाउँहरूले नै हामीलाई बताउँछ कि हाम्रो सिक्किमको तर हामीले सुनेर मात्रै गर्छौँ र उमेर हुँदा कस्तो हुँदा नै
हुनु पनि 9 बजी हिँडेको, लगभग हामी 4:30 आइपुग्यो, 4 बजी है। यहाँनिर सानो यो लेक पनि रहेछ अनि यहाँ धेरै रमाइलो छ एकदम।
हामीले
बसौँ बसौँ लाग्दो, छोडेर नजाउँ जस्तो यस्तो वातावरण है।
बाहिरबाट धेरै मान्छेहरू आएर घुमेर जान्छ अनि हाम्रो सिक्किमको बारेमा लेख्ने गर्छन्, फरेनर्सहरू आएर हाम्रो इन्डियन।
यहाँको वेदर यति साह्रो मजाको रहेछ हो। अनि भोलिदेखि फेरि हाम्रो अझै 6 दिनको ट्रेकिङ टुर छ, हिँडेर जानेछ हामी।
त्यो भएको कारणले गर्दा
अब कहाँ कहाँ पुग्नेछ यसको सबै यो युट्युबमा है, यो भिडियोमा हामी हाल्नेछौँ। एकदमै रमाइलो छ, एकदमै मजाको छ है।
सबैलाई म भन्छु, हामीले आफ्नो सिक्किमलाई पनि हामीले त्यसलाई पनि हामीले एक्सप्लोर किनभने फ्युचर हाम्रो टुरिज्मको लागि हो, हाम्रो टुरिज्म स्टेट हो।
आउनुहोस् तपाईँहरू, तर हिँड्नु गाह्रो छ यहाँनिर। लगभग आज हामी 17 किलोमिटर फर्स्ट डे वानमा चाहिँ हामीले लगभग 17-18 किलोमिटर हामीले ट्रेकिङ गरेको छौँ, हिँडेका छौँ र हिँड्न एकदमै गाह्रो छ।
त्यस कारणले हामीले एक एकजनाले यसलाई प्रमोट गर्नुपर्ने। तर कुन कुरामा कमी त्रुटि हुँदैछ हामीले एज अ युवा, एज अ सिटिजन हामीले यो कुरालाई हाम्रो तपाईँको दायित्व। अनि
गुड मर्निङ सबैजनालाई। र भर्खर उठेर चाहिँ उहाँहरूले हातमुख धोएर ब्रसहरू गरेर अब हामी डे 2 यहाँबाट हिँड्दैछौँ, हामी जोङ्ग्री जाँदैछौँ।
घाँसहरू खाँदै गरेको
राम सर पनि उठेर फ्रेस हुनुभएको छ, हिजो चाहिँ निकै बिसन्चो हुनुभएको थियो। र अब हामी नास्ताहरू गर्छौँ। नास्ताहरू गरेर चाहिँ तपाईँको फेरि जोङ्ग्री यहाँबाट लगभग 4-5 घन्टाको बाटो हिँड्नेछौँ र एकदमै रमाइलो छ। रातिमा पनि मजाले सुतियो, टेन्टमा सुतियो। टेन्ट अघि उठाइहालेँ हो, उठाइहाल्यौँ, नभए त म टेन्ट देखाउँथेँ। यहाँ पर सबैले टेन्ट उठाइसकेको छ। अब लगभग हामी 9 बजी चाहिँ यहाँबाट हिँड्छौँ उकालो।
मर्निङ, यो हाम्रो
यो उकालो हिँड्नुपर्ने रहेछ नि हौ, आमामामा कम त उकालो छ ठाडो।
आज दोस्रो दिन हाम्रो यहाँबाट सुरु हुन्छ।
अब यिनीहरूको चाहिँ के काम रहेछ भने यिनीहरूको चाहिँ यहाँ ट्रान्सपोर्टेसनको ठुलो उहाँहरूको चाहिँ यिनीहरूको चाहिँ भूमिका छ क्या। अब ट्रान्सपोर्टेसनमा चाहिँ उहाँ सिलिन्डरदेखि लिएर खाने कुरोदेखि लिएर प्रत्येक कुरो यहाँबाट चाहिँ ओसार्दो रहेछ। ऊ माथि चाहिँ घोडाहरू पनि छ हो।
यहाँबाट तपाईँको माथि
अनि अहिले चाहिँ यिनीहरूको पनि ब्रेकफास्ट हुँदैछ। यो खाएर चाहिँ यिनीहरू उकालो जान्छ कि ओह्रालो जान्छ त्यो चाहिँ याद भएन हो। यिनीहरूको चाहिँ यक्समबाट चाहिँ ट्रान्सपोर्टेसनको अब सिलिन्डरदेखि लिएर सामानहरू बोक्दो रहेछ।
अनि दोस्रो दिन हुँदैछ। तर
के रहेछ
ल है, आज चाहिँ हाम्रो डे 2 हो ट्र्याकिङ। यहाँ हामी छोकाबाट चाहिँ अब लाग्यौँ उकालो। अब चाहिँ बिस्तारै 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 निकै हाई अल्टिच्युडमा पुग्दैछौँ र बिस्तारै हिँड्नुपर्छ अरे। हामी हिजो चाहिँ आवेशमा 17 किलोमिटर
घोडाको।
बेसी नै हिँड्यौँ, घोडाले पनि भेटाएन नि हिजो त।
अनि यो गुराँसको फेदमा गर्नुहोस् न,
गुराँसको फेदमुनि सम्झनाको छाया भन्ने गीत बज्छ कि भनेको बजेकै छैन।
मेरो माउथ अर्गन त जस्तो नै त्यस्तै फर्काउने बेला भइरहेछ।
स्टिल भएर चाहिँ चिसो भएर समात्नै नसक्ने भएको होला नि। है हत्तु भयो। हामी अहिले लगभग 3.5 किलोमिटर कभर गरिसकेका छौँ। मुख पनि लट्ठिरहेछ, जाडो पनि चिसो चाहिँ एकदमै चिसो छ, तर हिँडेकोले पसिना आएर यति साह्रो भइरहेछ कि। मेरो साथीहरू तलै छोडिरहेको छु, आउँदैछ ज्याक बुबु र हाम्रो राम सन्देवा। त ठाडो छैन हौ, यस्तोमा हिँडेको हौ। आमामा
मलाई 5 केजीको भारी मलाई 50 केजीको फिल भइरहेको छ। जति बोकेर आउँदा यस्तो भारी त कति बोकिन्छ जस्तो लागेको थियो, तर यहाँ आइपुग्दा मैले भारी होइन, भारीले मलाई बोक्ला जस्तो अवस्था छ। ऊ त ब्याक गियर लाग्दैछ।
ठाडो पनि त यस्तो ठाडो छ नि त है। आमामा हिट आमामा
अब चाहिँ लगभग हामी
डाँडामा है।
आइपुग्यो डाँडामा।
खुसी लाग्दै होला अहिले फेरि त्यहाँ तेर्सो गएर उकालो हिँड्नु पर्दा चाहिँ।
अब त अलि ठाडो भए पनि ठिकै लाग्छ, किनभने यत्रो त तयार गरिसक्यो।
के मजाको ठाउँ हो।
अब कन्फर्म डाँडा हो भनेर म भन्छु, किन त्यसमा भाइ छैन नि भाइ होइन भने त पक्का डाँडा हो त्यो।
ए यहाँ त के हो, भाकल गरौँ है यहाँ।
भाकल त यहाँ त बाकल छैन, किन गर्नु भाकल?
रुखहरू त सब सुकिगएको छ त अन्त, तर पनि चल पस्दो रहेछ यस्तोमा घोडा। ओ छु छु छु, आमामा आमामामा, ऊ यस्तो जग्गामा आइपुगेछ। ए हिँड्नुपर्ने त कति छ त। एट आमाई, के हो देउराली रहेछ। आमामामा,
391 मिटर, 12,109 फिट।
ए पढ्नुहोस् ल, त्यहाँ पढ्नुहोस् ल, म देखाउँछु ल। एकछिन एकछिन लु त।
देउराली रहेछ होइन यो ठाउँको नाम। 12,109 फिट हाइट अनि 3,691 मिटरमाथि हामी छौँ।
आमामा, यहाँ आइपुगेछौँ। मजा चाहिँ मजाको है।
दाइ
आमामामा, आफै यो चाहिँ हाम्रो चाहिँ प्राकृतिक सुन्दरता छ है हाम्रो सिक्किममा पनि।
यो बनाएको नि बनिएको
तपाईँहरू कति फरेन ट्रिप जानुहुन्छ होइन, हाम्रै ठाउँमा चाहिँ यति राम्रो यति राम्रो यति मजाको टुरिज्म प्लेसहरू छ क्या हौ, ठाउँहरू।
हामी यहाँ डाँडामा यो सबैजना अपलोड होइन, यहाँनिर जानु पर्ने धेरै छ,
अब जानुपर्ने अझै छ, हामी 1 घन्टा होला लगभग। यति रमाइलो कि आम्बो, वाउ, एकदम हेभन है, स्वर्ग जस्तै लाग्यो म त साँच्चै नै।
धेरै कम्ती छ।
हेत्तेरिका, यस्तो राम्रो जग्गामा तपाईँहरू पनि आउनुहोस्, तर स्ट्रगल धेरै छ गर्नुपर्ने यसमा। स्ट्रगल बेगर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्न। यहाँ आउनुको लागि लगभग तपाईँको आत्मनिर्भरमाथि छ। यहाँ चाहिँ आउनुको लागि चाहिँ तपाईँले धेरै स्ट्रगल गरेर आउनुपर्छ, हिँड्नुपर्ने मेहनत भन्ने कुरो छ। आज हिजोदेखि आजसम्म अहिले हामी यहाँ हिजो हामी 17 किलोमिटर लगभग 17-18 किलोमिटर हिँड्यौँ भने आज हामी 8-9 किलोमिटर हिँडिसकेका छौँ। आऊ आऊ आऊ, चिसो भए। यहाँ चाहिँ तपाईँ फुल पनि फुल्दो रहेछ, तर यहाँ चाहिँ सबै घोडाले सकेको रहेछ, सबै खाएर कि। यो भुइँमा चाहिँ नटेकौँ नटेकौँ लाग्दो चाहिँ अब फुल फुल्दो रहेछ यो ठाउँमा चाहिँ खासमा। अब यो अलिक पर जान्छु ल म। तपाईँहरू यदि यक्सुमदेखि तपाईँहरूको चाहिँ छोका है, माथि जोङ्ग्री तपाईँहरू ट्रेकिङ गर्नु चाहनुहुन्छ भने चाहिँ स्ट्रगल पनि छ यसमा, मेहनत पनि छ, बहुत छ है। तर यति साह्रो ब्युटिफुल प्लेस के हो, यति साह्रो अब मजाको, यहीँ बसौँ बसौँ लाग्ने खालके जग्गा रहेछ। हेर्नुहोस् रुख, यो चाहिँ के को रुखको नि, यहाँबाट ठुलो हाइटको रुखै हुँदैन रहेछ। यति मजाको, यति मिठो, वाउ। तर यो प्लान्टहरू चाहिँ छ, यो रुख काँडा पुरा हुँदो रहेछ। वाह वाह, के गाडेको हौ? ए यहाँदेखि उता नजानु भनेको हो क्या हो? यहाँदेखि उता त नजानु पर्ने रहेछ नि हौ। औ क्या डेन्जर रहेछ नि त हौ। ए यहाँदेखि उता चाहिँ danger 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 Jack sir, क्या डेन्जर रहेछ नि यता त। बे वाह, यतै रमाउँ जस्तो लाग्ने क्या हो।
यो ओह्रालोबाट त हावा यस्तो डरलाग्दो आउँदो रहेछ कि सुवा गर्दै आउँदैछ। कस्तो डेन्जर रहेछ है यता त।
हो नि,
ए
भिडियो बनाएर देखाइदिएको छु,
कहाँबाट देखाउँ भयो, कस्तो डेन्जर हो अम्बो,
यहीँबाट देखाइदिएको। हुर हुर हावा पनि छ।
के मजाको ठाउँ हो है। हेट हेट हेट, यहाँ चाहिँ यता नआउनु, यता डेन्जर रहेछ।
एउटा नेचुरल रिसोर्सेस डेभलप नलाग्छ त हुँदैछ चिज भयो है। भन्नुको मतलब प्राकृतिक।
सुन्दरता है, प्राकृतिक सुन्दरता। यहाँ आइपुग्दा चाहिँ यिनीहरूलाई पनि कस्तो लाग्छ होला है।
अघि तपाईँलाई ओह्रालो झरेको मैले भिडियोमा तपाईँलाई देखाएको छु। अब यो यकहरू चाहिँ अब उकालो आउँदैछ। औलबाट लेख सामग्री लिएर खाद्य सामग्रीदेखि चाहिने हरेक कुरो चाहिँ यो यकहरूले बोकेर ल्याउँछ, घोडाले बोकेर ल्याउँछ।
खाद्य सामग्रीहरू लिएर आएको है यो चाहिँ। उहाँ यिनीहरूले बोकेन भने त हामी त फेरि
देख्दै पानी पावर देख्दैछु नि त।
हजुर,
अझै छ्याङ्ग छैन र भाइ है।
आयो हुन्छ नि।
यहाँ तल बस्थ्यौँ हामी चाहिँ। यहाँ अहिले सनराइजको लागि यहाँ माथि आएको छौँ, माउन्ट कञ्चनजङ्घा। म त्यो दार्जिलिङको बतासेबाट दुर्पिन लगाई लगाई हेरेको जग्गा यही है, माउन्ट कञ्चनजङ्घा। यो हाम्रो वेस्ट सिक्किममा पर्छ। हामी चाहिँ यहीँ आइपुगेका छौँ है। एट हामी चाहिँ माउन्टेन यहाँनिर भ्यू देख्नुहुँदैछ, माउन्ट कञ्चनजङ्घा। एकदमै यहाँ तल चाहिँ देख्नुहुँदैछ, एकदमै डेजर्ट छ हेर्नुहोस् है, यति साह्रो रमाइलो छ। तपाईँहरू दार्जिलिङबाट कता कताबाट तपाईँले यो दुर्बिन लगाएर हेर्नुहुन्छ, बरु तपाईँहरू सकियो भने चाहिँ यहीँ आउनुभयो भने चाहिँ यति साह्रो रमाइलो छ। हेर्नुहोस् न, यो चाहिँ एकदम नेचुरल, यो चाहिँ प्राकृतिक सुन्दरता यहाँ चाहिँ पाइन्छ र सेटिस्फ्याक्सन पनि छ यहाँ आइसकेपछि, होइन सर? कस्तो लाग्यो त?
लाइफमा सेटिस्फ्याक्सन, हामी सेटिस्फाई भयौँ यसमा चाहिँ।
सेटिस्फाई भयौँ हामी चाहिँ।
जिन्दगीमा हाम्रो मान्छे यहीँ जन्मेर सुनेर मात्रै मर्छ है।
हाम्रै बाउ बाजे पुर्खा बाउ आमा आफन्तहरू कोही पनि आउनु भएको थिएन होला, तर फोटो मात्रै देखेको थियो होला।
फोटोमा चाहिँ हेर्छ हौ हाम्रै मान्छेले।
यो त हाम्रै सिक्किम मात्रै भनेर भन्नुभएको थियो, तर यहाँ आउँदाखेरि चाहिँ तपाईँको हामी फरेन ट्रिप नजाँदा पनि हुन्छ, यहीँनिर हामीलाई सेटिस्फाई हुन्छ, यति साह्रो मजा आउँछ। हेर्नुहोस् त। आज चाहिँ हामी जोङ्ग्रीबाट ब्याक हुँदैछौँ। माथि जाने इच्छा राखेको थियौँ, तर त्यहाँ नजाँदा पनि हुने रहेछ र यहीँबाट हामी सबैजना फर्किँदैछौँ। आज चाहिँ जोङ्ग्रीदेखि फर्क्यौँ है हामी तिन भाइ चाहिँ। अलिकति
यो पर तपाईँले त्यो चुच्चो डाँडा देख्नु हुँदैछ, त्यो जङ्ग्री टप हिल जहाँबाट सनराइज हेरिन्छ भनेर भनिन्छ। र हामी त्यहाँ अघि बिहान पुगेको थियौँ अनि साँच्चै त्यहाँको भ्यू एकदमै दामी छ। घोडा कता हुँदैछ?